नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। सूर्यलाई अर्घ दिँदा चिताएको कुरा पूरा हुने विश्वास। दार्चुलाका बालकको मृत्यु भएको घटनामा नेपालले भारतलाई कूटनीतिक नोट पठायो। भारतीय कम्पनीद्वारा बालकको परिवारलाई 16 लाख रुपैयाँ क्षतिपूर्ति। धनकुटाको मूलघाट स्थित तमोर नदीको पुलबाट खसेर एक वृद्धको मृत्यु। मृत्यु हुनेमा स्थानीय हर्कबहादुर छाम्पाङ। हुलबाट छुटेको एउटा हात्तीको छावाले काकडभिट्टाको मानव बस्तीमा छिरेर आतंक सृजना। छावालाई टोक्ला चिया बगानतर्फ छाडियो। र नेवार सांस्कृतिक उत्थान मञ्च सुनसरीद्वारा धरानमा माता पञ्चकुमारी नृत्यलाई निरन्तरता। अब खबर विस्तारमा। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व शुक्रबारदेखि सुरु भएको हो। सूर्य पुराणका अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रत बसेकी थिइन्। छठमा व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्को व्रत गर्नेबाट कामना पूरा गराउने गर्दछन्। धरानका सेउती तथा सर्दु किनारमा सूर्यलाई अर्घ दिनेको भिड रहेको थियो। कतिपयले भने घरमै पूजा गर्ने गरेका छन्। महाकाली नदी पारी तावाघाट लिपुलेक सडक चौडा पार्ने क्रममा बम विस्फोट गराउँदा उछिटिएको ढुङ्गा लागेर बालकको मृत्यु भएको घटनामा नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। दार्चुलाको ब्यास गाउँपालिका 2 का 9 वर्षीय बालक पवन महराको मृत्युको घटनालाई लिएर नेपाल सरकारले कूटनीतिक नोट पठाएको हो। काठमाडौँस्थित भारतीय राजदूतावास मार्फत परराष्ट्र मन्त्रालयले आइतबार भारतलाई कूटनीतिक नोट पठाएको छ। नोटमा पीडितलाई उचित राहत र क्षतिपूर्ति दिलाउनका लागि आग्रह गरिएको छ। यसका साथै अन्तर्राष्ट्रिय सिमानामा यस्ता गतिविधि गर्दा नेपाली पक्ष र सम्बन्धित स्थानीय प्रशासन र बासिन्दालाई समेत अगाडि नै जानकारी दिन आग्रह गरिएको छ। बालकको मृत्यु भएको घटनामा भारतीय पक्षले माफी मागेको छ। सडक निर्माणको जिम्मा पाएको निर्माण कम्पनी गर्ग एन्ड गर्गले घटनामा गल्ती स्वीकार गर्दै 10 लाख भारतीय रुपैयाँ राहत पनि उपलब्ध गराएको छ। धनकुटाको मूलघाट स्थित तमोर नदीको पुलबाट आइतबार बिहान एक वृद्धको खसेर निधन भएको छ। धनकुटा 9मा पर्ने पुलबाट खसेर मृत्यु हुनेमा 80 वर्षीय हर्कबहादुर साम्पाङ रहेको प्रहरीले जनाएको छ। बिहान 10:45 बजे पुलबाट नदी किनारमा खसेका उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी प्रमुख एसपी लक्ष्मीराज अधिकारीले जानकारी दिनुभयो। मादक पदार्थ सेवन गरेका कारण पुलबाट खसेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पुलबाट खसेका उनको ढुङ्गामा बजारिएका कारण घटनास्थलमै उनको मृत्यु भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनाका विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धरानमा बाँदर धरानेहरूका लागि टाउको दुखाइको विषय बनेको छ। बाँदरकै कारण सर्वसाधारण हैरानी भएका छन्। समाधानका लागि विगतदेखि नै प्रयास गरे पनि प्रयास निरर्थक भएको छ। कृति समाचारका लागि विनय प्रधानको एक रिपोर्ट। धरानेहरूका लागि बाँदर टाउको दुखाइको विषय बनेको छ। विशेष गरी बजार एरियामा बाँदरले बढी हैरानी बनाउने गरेको छ। धरान 14 विजयपुरको नजिकै रहेको जंगलबाट भोक मार्न बजार झरेका यस्ता बाँदरहरू उग्र हुने गरेका छन्। उग्र भएकै कारण सर्वसाधारणको पकाएको भात खाइदिने, फलफुल चोरेर वाक्क दिक्क बनाइदिने, बिक्रीका लागि राखेको कपडाहरू फ्यालिदिने, च्यातिदिने लगायतका समस्या वर्षौंदेखिको हो। हुन त यो समस्या अहिलेको भने होइन, वर्षौंदेखिको हो। केही सिप नलागेर अहिले सर्वसाधारण बाँदर धपाउन 24 घण्टा हातमा लौरो बोकेर बस्ने गरेका छन्। धरान 2 सिंहदेवी छेउका गोविन्द अग्रवालले हुलका हुल बाँदर आएर घरभित्र पस्ने, सबै कुरा नष्ट गर्ने गरेको बताउनुभयो। उहाँले खेदाउन खोज्दा उल्टै झम्टने गरेकोले त्रासपूर्ण रूपमा बस्नु परेको बताउनुभयो। बिजुलीको तार हल्लाउने, झुन्डाएका लुगा च्यात्ने, फाल्ने र सामान्य नै भइसकेको उहाँको भनाइ छ।
बाँदरले साह्रै दुःख दिन्छ, घरभित्र भित्रै छिर्नु दिँदैन, जानु दिँदैन, घरमा बारीमा त जानु दिँदैन, जानु पऱ्यो भने अट्याक गर्छ सिधै।
हजुर। के के गर्छ? चकचक के के गर्छ?
चकचक के त छोड्दैन बारीहरूमा, खानेकुरा केही छोड्दैन, सब फाल्छ, तार चुडाउँछ, बिजुलीहरूका लाइनको तार चुडाउँछ, टेलिफोनको तार चुडाउँछ, कम्ती दुःख दिइरहेको छ बाँदरहरूले। बिजापुर बाटो जाँदा त डराउँछ मान्छेहरू, बाटोमा डराउँछ त अट्याक गर्छ एक एक मान्छे हिँड्यो भने।
बाँदरले हैरान पार्न थालेपछि अहिले सर्वसाधारण लौरो बोकेरै ड्युटी बस्नु परेको छ। ग्रामीण भेगमा खेती नष्ट गर्दा सर्वसाधारण लौरो बोकेर धपाउने गर्दथे, तर सहरी क्षेत्रमा भने खेती बचाउन नभई भएका सामान नष्ट गरिदिने, मान्छेलाई टोक्ने गरेकाले लट्ठी बोकेर बस्नु परेको फेन्सी सपमा कार्यरत कर्मचारीको रूपमा काम गर्दै आउनुभएका सुरज चौलागाईले बताउनुभयो।
यो बाँदर घरमा आएर यो लट्ठी लिएर बिहान बिहान धेरै दुःख दिने भएर लट्ठी लिएर बस्छ बाँदर खेदाउनलाई। साह्रै दुःखको यो लुगा माथिहरू चढ्ने भएर अनि फोहोर हुन्छ भनेर लट्ठी लिएर बाहिर रुँगेर बसेको। साह्रै दुःख दिन्छ, बच्चाहरू लिएर आउँदै यहाँ माथि लुगाहरूमा चढेर फोहोर पार्छ। यहाँ मन्दिरको अगाडि रोटीहरू ल्याएर राखिदिन्छन्, अनि सबै यो बाँदरले चाहिँ माथि लुगामाथि चढेर लापा परेर मान्छेलाई खेदाउने टोक्ने जस्तो ठुलो ठुलो बाँदरहरू आउने गर्छ। त्यही भएर बिहान बिहान खेदाउन लागेको।
बाँदरका कारण डराएर बस्नु परेको धरान 2 का सुमित अग्रवाल बताउनुहुन्छ। भएका सामान फाल्ने मात्र होइन, मान्छेमाथि नै आक्रमण गर्ने गरेका कारण मान्छे नै पिंजडाभित्र बसेको जस्तो अनुभव हुने गरेको उहाँले बताउनुभयो।
लुगा कहाँको कहाँ पुऱ्याइदिन्छ, अरू अब खानेकुरा भान्सामा अलिकता खुल्ला भेट्यो भने कहाँबाट छिर्छ छिर्छ बाँदरहरू। जम्मै अहिले त मान्छे नि पिँजरा बनाएर बसेका छन् यता घरहरूमा, सबले आफ्नो माथि टेरिसमा पिँजरा बनाइदिएको छ, मान्छे बस्ने पिँजरा दिदी।
विगतमा जङ्गल छेउछाउ मात्र दुःख दिने बाँदर अहिले व्यस्त बजारमा छिरेर उपद्रव मचाउने गरेका छन्। बाँदर व्यवस्थापनका लागि धरान 3 का सकुल श्रेष्ठको संयोजकत्वमा 2070 सालमा बाँदर पीडित सङ्घर्ष समिति समेत गठन गरेको थियो। धरानको बाँदर व्यवस्थापनका लागि यो समितिले तिनै तहका सरकारलाई ज्ञापन पत्र समेत बुझायो। धरानको बाँदरका विषयमा तत्कालीन सांसद सावित्री श्रेष्ठले संसदमै यो कुरा उठाउनुभयो, तर पनि बाँदरले पुर्याउने भौतिक तथा मानवीय क्षति कम हुन सकेको छैन। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। हुलबाट छुटेको एउटा हात्तीको छावाले काकडभिट्टाको मानव बस्तीमा छिरेर आतंक सृजना गरेको छ। काकडभिट्टाको रमाइलो गाउँमा हात्तीको छावा छिरेका कारण मानव बस्ती आतंकित बनेको हो। उक्त छावालाई वन डिभिजन कार्यालयका कर्मचारी र प्रहरीले खेदाई टोक्ला चिया बगान पुर्याएको वन डिभिजन कार्यालयका प्रमुख जीवन पाठकले जानकारी दिनुभयो। उक्त छावाको माउ मेचीपारी भारतमा रहेको उहाँले बताउनुभयो। बिहान 6 बजेतिर माउसँगै रहेको करिब 9 महिनाको छावा अचानक हुलबाट छुटेका कारण गाउँतिर प्रवेश गरेको थियो। बच्चा छाडिसकेको अवस्थामा माउले छावालाई स्वीकार नगर्ने डिभिजन कार्यालयका प्रमुख पाठकले बताउनुभयो। अब छावालाई के गर्ने भन्ने विषयमा वन्यजन्तु विभागसँग सल्लाह गरिरहेको उहाँले बताउनुभयो। नेवार सांस्कृतिक उत्थान मञ्च सुनसरीले यस वर्ष पनि धरानमा माता पञ्चकुमारी नृत्यलाई निरन्तरता दिएको छ। विगतमा भानुचोकमा गर्दै आएको पञ्चकुमारी नृत्य यस वर्ष धरान 7 सिद्धि नेवा परिषदको भवनमा गरिएको हो। यो नृत्यमा महामञ्जुश्री, कौमारी, काली, भैरव र वज्रयोगिनी माताको रूपमा यो नृत्य देखाइने गरिएको छ। धिमे बाजा बजाएर कार्यक्रमको सुरुवात गरिएको थियो। कार्यक्रममा अतिथि बनेर आउनुभएका धरान उपमहानगरपालिकाका उपमेयर इन्द्र विक्रम बेघाले इतिहासमा राज्यले सबैभन्दा बढी दमन गरेको जाति नेवार समुदाय भएको बताउनुभयो। धार्मिक, सांस्कृतिक, सामुदायिक हिसाबले दमन गरेको उहाँको भनाइ थियो। त्यसका बावजुद पनि नेवारी समुदायले धार्मिक सांस्कृतिक परम्परालाई निरन्तरता दिँदै आएको बताउनुभयो।
आफ्नो अनुकूल ढाल्ने समुदाय जातिको रूपमा नेवार समुदाय स्थापित छ अहिले पनि, किनभने कल्चरले त्यही कुरा पुष्टि गरेको छ।
त्यसैले गर्दा म अहिले पनि भन्छु, तपाईहरुका विभिन्न मसिना कुराहरू सुन्छु, बुझ्छु। इतिहासमा सबैभन्दा ठुलो दमन गरेको जाति, राज्यले दमन गरेको जाति भनेको नेवार समुदाय हो। तपाईहरुलाई कतिको हेक्का छ? हामी त विद्रोही भएर आइए, धेरै बोल्न मिल्दैन। अहिले एउटा सरकार, एउटा तहको नेतृत्व छौँ। सबैभन्दा बढी दमन राज्यले कसलाई गरेको छ भन्दा नेवार समुदायलाई गरेको हो। धार्मिक हिसाबले, भाषिक हिसाबले, सांस्कृतिक हिसाबले, सामुदायिक हिसाबले, भए जति सबै हरेक हुने हिसाबले नेवार समुदायलाई राज्यले दमन गरेको थियो। किन भन्दाखेरि राज्यको राजधानी काठमाडौँ छ। काठमाडौँ कब्जा गरेर पृथ्वीनारायण शाहले चाहिँ नि नेपाल विस्तार गरेको इतिहास हामीले पढेकै छौँ।
नेवार सांस्कृतिक उत्थान मञ्च सुनसरीका सल्लाहकार बसन्त श्रेष्ठले विश्वव्यापी कोरोना कहरका कारण यसरी खुलेर पञ्चकुमारी नृत्य गर्न नपाएको बताउनुभयो। उहाँले यो पर्व कोरोनाका कारण मनाउन नसकिएको तितो अनुभव सुनाउनुभयो।
यो समय जुरेको छ र यसलाई निरन्तरता दिँदै हामी नेवार जातिको पहिचान, यो हाम्रो संस्कृतिलाई जोगाएर हाम्रो यस क्षेत्रलाई संस्कृतिमय बनाउन हामी यस संस्थालाई अगाडि बढाइरहेको कुरो म जानकारी गराउन चाहन्छौँ।
कार्यक्रममा नेवार जातिको राष्ट्रिय गीत खिउचामा कलाकारहरूले आकर्षक नृत्य प्रस्तुत गरेका थिए। पञ्चकुमारी नृत्य विशेष गरेर हावा, पानी, आकाश, सूर्य र पृथ्वी बिना मानव जीवनको परिकल्पना गर्न नसकिने हुँदा पञ्चतत्वको शक्तिको लागि नेवार समुदायले माता पञ्चकुमारीलाई मान्ने प्रचलन रहिआएको छ। कार्यक्रममा नेवारी संस्कृतिमा आधारित 300 वर्ष पुराना चर्या नृत्य र भैरवकाली नृत्य समेत देखाइएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। सूर्यलाई अर्घ दिँदा चिताएको कुरा पूरा हुने विश्वास। दार्चुलाका बालकको मृत्यु भएको घटनामा नेपालले भारतलाई कूटनीतिक नोट पठायो। भारतीय कम्पनीद्वारा बालकको परिवारलाई 16 लाख रुपैयाँ क्षतिपूर्ति। धनकुटाको मूलघाट स्थित तमोर नदीको पुलबाट खसेर एक वृद्धको मृत्यु। मृत्यु हुनेमा स्थानीय हर्कबहादुर छाम्पाङ। हुलबाट छुटेको एउटा हात्तीको छावाले काकडभिट्टाको मानव बस्तीमा छिरेर आतंक सृजना। छावालाई टोक्ला चिया बगानतर्फ छाडियो। र नेवार सांस्कृतिक उत्थान मञ्च सुनसरीद्वारा धरानमा माता पञ्चकुमारी नृत्यलाई निरन्तरता। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।